अनि मैले हिजो केही पनि सुट गरेको छैन, बिरामी भएर अलिअलि मात्रै हल्का फुल्का सुट गरेको थिएँ। ब्लिडिङ धेरै भएर मलाई यति यति वर्षमा यति धेरै ब्लिडिङ भएको थिएन। निस्किन गाइज, हस्पिटल हतार छ। अहिले डक्टर 4 बजे बोलाएको छ, 4 यहीँ भइसक्यो, 4:10। ड्राइभ गरेको, चिया खाँदैछु रे। Hey guys and welcome back to our new vlog. अनि स्वागत छ हजुरहरूले सबैजनालाई हाम्रो ब्लगमा। हजुर सबजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि हिजो मेरो सानीको बर्थडे पनि हामीले सेलिब्रेट गऱ्यौँ। आज सानी 1 इयर अनि 1 डेको भइन्, डन भइछिन् गाइज, डन भइछिन्। अहिले बर्थडे आउँदा घर आउँदा आउँदा बेलुकातिर अनि पानी परिरहेको थियो कि, अनि राति भइसकेको थियो। हिजो फेरि मङ्गलबारको व्रत नि त, अनि बुढोले अब भोक लगाइरहेको हुन्छ, बिहानदेखि केही खाएको हुँदैन। अनि उसको खाना पकाउँदा ओर्दा अनि 9:30 भइसकेको थियो। 9:30 बजे अनि हामीले केक कटिङ गरेको भिडियो हेर्नुभयो होला हजुरहरूले, योभन्दा अगाडिको ब्लगमा मैले हालिदिएको थिएँ सानीको बर्थडेको ब्लग। अब निन्द्रा लाग्यो उसलाई, अब सुताउँछु गाइस पहिला यसलाई। घरमा खेल्न अल्छी लाग्यो घरभित्र, अनि बाहिर ल्याइदिएको, घुम्दै फिर्दै खेल्दै मस्त छ। सानवी, सानवी, चप्पल पुरै पल्टाइदिइसक्यो। पानी पर्ला जस्तो भइरहेछ बाहिर आज, मन उदास भइरहेछ। सानवी, सानवी।
यो सबै निकालेर बाहिर रे, बाहिर। सोनिस।
हजुर।
सोनिस, मेरो यो बाहिर राख।
के बाहिर? के बाहिर?
हेर्दा।
हजुर।
फ्रिजमा।
फ्रिजमा के राख्ने? ए यो।
यो बाहिर त पहिला।
सो आज गाइज नेक्स्ट मर्निङ मैले हिजो केही पनि सुट गरेन, किनकि म आफै पनि बिरामी थिएँ। अलि मलाई आफै पनि गाह्रो भइरहेछ, प्लस हिजोदेखि नानीलाई पनि एकदम गाह्रो भइरहेछ कि खै किन। हिजो बेलुकादेखि केही खाएको छैन, बर्थडेको भोलिपल्टको बेलुकादेखि किन किन खाइरहेको छैन मलाई आफै पनि थाहा भइरहेको छैन कि। यसो युट्युबमा भिडियोहरू हेरेको होइन, अनि त्यसमा चाहिँ के एक त मेरो मुखमा नि घाउ भइरहेछ, जिब्रोको टुप्पोमै घाउ भएर पनि के बोल्न नि भ्याएन। अनि नानीको केक लिन जाने बेला हामीले नानीलाई डोनट खुवाइदिएको थियो कि रुदानले। अन्त डोनट खाएर त्यसको टेस्ट थाहा पाएर घरको खाना नखाएको हो कि के हो थाहै पाइरहेको छैन मैले। अनि के पनि खाएको छैन कि नानीले, हिजो राति के पनि नखाइकन सुत्यो, मेरो दुध मात्रै खायो। अहिले पनि बिहानैदेखि कति बजे, 11 बजिसक्यो, 10 बजेदेखि ट्राई गर्दा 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 मैले सुजी र बनाना दुध मिलाएर खिर बनाइदिएको थिएँ। ट्राई गर्दा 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 खाने अनि थुक्दिने कि, अनि गरेर निकालिदिन्छ जिब्रोले। त्यो जिब्रो बोल्नै सकिरहेन कि, यस्तो गाह्रो भइरह। आज ब्लग आउँदैन होला, किनभने मैले हिजो केही पनि सुट गरेको छैन, बिरामी भएर अलिअलि मात्रै हल्का फुल्का सुट गरेको थिएँ। अनि हिजो र आजको क्लिपिङ गरेर भोलि नै पोस्ट गर्छु मेबी म।
अनि नानीलाई अब केही खाएको छैन, बिहान उठेदेखि मेरो दुध खायो अलिकति, अहिले चाहिँ खाना त केही खाँदै खाइनँ। अनि सब आज डक्टरलाई लगेर देखाऊँ भनेको, अब हेर्छु म फोन गर्छु हस्पिटलमा। अब बिहानको त भ्याउँदैन जनरलमा, सो अब प्राइभेटमा को बस्नु भएको छ डक्टर, अब जो भए पनि आजै देखाउनु पऱ्यो किनभने हिजो राति पनि केही खाइनँ। यो एक कचौरा माम खाने बच्चाले हिजो रातभरि केही पनि खाइनँ, दुध मात्रै खाइ मेरो। आज बिहान पनि केही खाएको छैन, जस्ताको त्यस्तै छ खाना, कचौरामा जस्ताको त्यस्तै छ, खाएको छैन। अनि अब यसरी खाइनँ भने त पेट पुरै भित्र गइसक्यो अहिले, दुध खाएर बल्ल बल्ल सुतेछिन्। अब उठेपछि फेरि ट्राई गर्छु म, खान्छ कि खाँदैन। डक्टर चाहिँ देखाउनु जानु पर्ला भनेको, पहिला सोध्छु को डक्टर हुनुहुन्छ हस्पिटलमा, अनि नानीलाई डक्टर लगेर देखाउनु पर्यो। मलाई आफै पनि विकनेस भइरहेछ कि ब्लिडिङ धेरै भएर, मलाई यति यति वर्षमा यति धेरै ब्लिडिङ भएको थिएन जति जति हिजो भयो। I don't know why, तर मलाई एकदम गाह्रो भइरहेछ। प्लस जिब्रोमा घाउ आएर केही बोल्नु सकिरहेको छैन गाइज। बर्थडे सकेर के भयो छोरीको मेरो। ओके, हस्पिटलमा गयो भने म सुट गर्छु होला, अलिअलि देखाउँछु हजुरहरूलाई। खाना चाहिँ केही पनि खाँदिनन्। बिहान मैले यति यो हलुवा बनाएको त्यही तताएर ल्याएछु, फेरि अलिकति पनि खाएको छैनन्। अनि यो बोतल चाहिँ छोड्दैन, छोड्नै नमान्ने बोतल, पुरै पानी पुरै पखाएर बोतलको तानेर त्यो मुख दाँत चिलाएर हो कि के भयो कि किन नखाएको हो कि यसरी तान्छ नि, त्यो बोतल छोड्दै छोड्दैन। अघिदेखि पानी खाएर खेलेर बसिरहेछ, पानी खाएको चाहिँ होइन, पुरै भिजिसक्यो लुगा। अनि लास्टमा चाहिँ बोतलको त्यो बिर्को यसरी तान्छ, तान्छ यसरी। पानी सक्यो, अब पानी सक्यो, आधी बोतल पानी थियो। बोतल चाहिँ खेल्न खोज्ने कि बोतल तान्न खोज्ने, लुगा पनि भिजिसक्यो पुरै। दाँत चिलाएर नखाएको हो कि किन नखाएको, हिजो रातिदेखि के पनि खाएको छैन मेरो दुध र पानी बाहेक। बिहानदेखि एक गाँस पनि खाएको छैन। सो हलुवा मुखमा हाल्यो त्यही निकाल्छ जिब्रोले, फेरि हाल्यो फेरि निकाल्छ। चिलाएर हो भने त मैले काँक्रो काटेर दिएको थिएँ, अघि प्यानकेक बनाएर दिएको थिएँ अन्डा बनानाको, त्यो पनि खाएन। ऊ त्यसरी तान्छ कि टोक्छ, नुहाइसक्यो पुरै लुगा भिजाएर। मलाई त यस्तो भइरहेछ, न रुनु न हाँस्नु भइरहेछ, म के गरौँ के गरौँ। यसरी तान्छ क्या मजाले बल लगाएर। माथिको दुईटा दाँत आउनु लागेछ फेरि। निस्किन लागेको हस्पिटल हतार छ अहिले, डक्टर 4 बजे बोलाएको छ, 4 यहीँ भइसक्यो, 4:10। इनड्राइभ गरेको चिया खाँदैछु रे। त्यो रिस उठ्छ नि फेरि हतार भएको बेला इनड्राइभरले पनि ढिला गर्छ कि। नानी सुतेर उठ्यो तर केही पनि खाएन अहिले पनि, हिजो रातिदेखि केही खाएको छैन बच्चाले। दिमाग पनि के हुन्छ के हुन्छ, इनड्राइभ आउँदैछ आउँदैछ। सो हस्पिटल गएर फर्क्यौँ गाइज। अनि डक्टरले मल्टिभिटामिन्सहरू दिनुभयो नानीलाई। अनि भोक लिएर थियो, अनि यसो खाजासाजा खाएर जाऊँ भनेर यहाँ खाजासाजा खायौँ। अनि घरतिर गयौँ। अनि राति पनि केही सुट गरेको थिएन मैले। सो भोलि भ्लग आउँछ गाइज अर्को। अहिलेको लागि बाई, गुड नाइट। हजुरलाई मन पऱ्यो भने please like, share and subscribe गरिदिनु होला हाम्रो भ्लगलाई।